पार्टीको सिङ्गो शक्तिलाई यो परिवर्तनको वाहक बनाएर अगाडि लग्ने कुरामा बाधा पर्यो, अड्चन आयो र बिस्तारै पार्टीमा नेतृत्वको वरिपरि गोलबन्द हुने र नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने र नतमस्तकता प्रस्तुत गर्ने एउटा प्रवृत्तिको विकास भयो। स्वाभाविक रूपले नेतृत्वमा पनि जसले नजिकबाट प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन। संसद जनतालाई स्कुलिङ गर्ने एउटा थलो हो, विश्वविद्यालय हो, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सन्देश दिने थलो हो संसद भनेको। तर संसदमा हामीले गरेका दुईटा मात्रै बहस छन्, अहिलेसम्म दुईटा मात्रै बहस छन्। देशको अर्थतन्त्रको बारे 15 दिन लगातार हामीले कहिल्यै बहस गरेनौँ। देशको बेरोजगारी अन्त गर्ने हामीले कहिल्यै बहस गरेनौँ। देशमा दलितहरूले अहिले खेपेको उत्पीडन अत्याचारको बारे अन्त गर्ने बारे, यो जात प्रथाको अन्त गर्ने बारे हामीले कहिल्यै पनि छलफल गरेनौँ। हाम्रा बहस गठबन्धन आफ्नो नेतृत्वमा कसरी ल्याउने, ल्याइसकेपछि कसरी टिकाइराख्ने र कसरी राज्यको दोहन गर्ने, कसरी बिना लगानी अरबपति बन्ने भन्ने खालका चरित्रहरू देखा परे। मेरो गठबन्धन बलियो छ, मेरो सरकार बलियो छ, तेरो सरकार ढाल्छु, मेरो सरकार ढाल्न दिन्न, यही दोहोरीमा हामीले समय खर्च गरेका छौँ। मेरो निर्वाचन क्षेत्रमा बजेट किन छैन, तेरोमा किन छ, म च्यात्छु भनेर च्यात्ने। अनि यो संस्कारले, यो स्कुलिङले जनतालाई फ्रस्ट्रेसन बाहेक के हुन्छ? हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। नारा सुशासन दिने मनमोहन बाहेक, मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी देशलाई समृद्ध गर्ने? आज विदेशमा रहेका लाखौँ लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो? तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौँ लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्छ। निजामती ऐन पास भएको छैन, त्यो पनि बिचमा चोरी भइसक्यो। र शिक्षा ऐन पास हुँदैन, त्यहाँ फेरि शिक्षाका बिचौलियाहरूले अर्कै कुरा गरिरहेका छन्। प्रहरी ऐन पास हुँदैन, ऐनहरू पास हुँदा प्रदेश अलपत्र छ। व्यक्तिगत निहित स्वार्थमा पार्टनरसिप गरेर एकले अर्कालाई के अरे प्रशंसा गर्ने, एकले अर्कालाई रक्षा गर्ने खालको अवस्था सिर्जना भयो। यो दुर्भाग्यपूर्ण स्थिति हो। हामीले राज्य पुनर्संरचनाको एजेन्डालाई छोडेर जसरी हामी संविधान बनायौँ, त्यसले उत्पन्न गरेको एउटा ठुलो समस्या आज हामीले भोगिराखेका छौँ। त्यसै गरी हाम्रा पार्टीहरू आन्दोलनहरूमा हामीले शान्ति प्रक्रियामा आएपछि हामीले जनतालाई बाँडेका आश्वासन अथवा हामीले संविधानमा लगेका हाम्रा मौलिक अधिकार अथवा एजेन्डाहरू भनौँ, ती एजेन्डाहरूको बारेमा पार्टीमा छलफल र बहस हुनुपर्थ्यो। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी देशलाई समृद्ध गर्ने? आज विदेशमा रहेका लाखौँ लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो? तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौँ लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्थ्यो। पार्टीमा यी एजेन्डा बनेर घन्टौँ धेरै दिनसम्म बहस हुनुपर्थ्यो। तर हामीले त्यो गर्ने कष्ट कहिले गरेनौँ। हामीले बहस त गऱ्यौँ, हामीले 4 महिना पनि बहस गऱ्यौँ, तर बहस केमा गऱ्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने भन्ने कुरामा हाम्रा बहसहरू भए। हाम्रा बहस गठबन्धन आफ्नो नेतृत्वमा कसरी ल्याउने, ल्याइसकेपछि कसरी टिकाइराख्ने र कसरी राज्यको दोहन गर्ने, कसरी बिना लगानी अरबपति बन्ने भन्ने खालका चरित्रहरू देखा परे। यो वास्तविकता हो। यो बहसबाट पार्टीको सिङ्गो शक्तिलाई यो परिवर्तनको वाहक बनाएर अगाडि लग्ने कुरामा बाधा पर्यो, अड्चन आयो र बिस्तारै पार्टीमा नेतृत्वको वरिपरि गोलबन्द हुने र नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने र नतमस्तकता प्रस्तुत गर्ने एउटा प्रवृत्तिको विकास भयो। स्वाभाविक रूपले नेतृत्वमा पनि जसले नजिकबाट प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। त्यो प्रवृत्तिले आज कम्युनिस्ट स्वत्व हराएको छ। कम्युनिस्ट पार्टीभित्र आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। यो खालको मनोवृत्ति विकास हुँदा पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निर्घुसतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले। यो अवस्था आजको अवस्था हो। त्यसमा मेरो ठाउँमा मेरा गल्ती छन्, त्यसको प्रतिशत मैले पनि लिनुपर्छ। कसै व्यक्ति विषयलाई मैले दोष लाउँदै छैन, कुनै एउटा व्यक्तिको कुरा होइन। यो प्रणालीमा यो खालको परिस्थिति पैदा भइसकेपछि यो प्रणालीलाई बदल्ने कसरी भन्ने बहस आजको आवश्यकता हो। यो प्रणालीलाई बदल्नु संसदको बहसको कुरा म गर्न चाहन्छु। संसद जनतालाई स्कुलिङ गर्ने एउटा थलो हो, विश्वविद्यालय हो, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सन्देश दिने थलो हो संसद भनेको। तर संसदमा हामीले गरेका दुईटा मात्रै बहस छन्, अहिलेसम्म दुईटा मात्रै बहस छन्। देशको अर्थतन्त्रको बारे 15 दिन लगातार हामीले कहिल्यै बहस गरेनौँ। देशको बेरोजगारी अन्त गर्ने हामीले कहिल्यै बहस गरेनौँ। देशमा दलितहरूले अहिले खेपेको उत्पीडन अत्याचारको बारे अन्त गर्ने बारे, यो जात प्रथाको अन्त गर्ने बारे हामीले कहिल्यै पनि छलफल गरेनौँ। महिला हिंसाहरू दिनदिनै बढ्दै गएको बारेमा हाम्रो कहिल्यै लामो बहस भएन। कुनै घटनाक्रम इस्यु उठाए औँला, बहस भएन। बहस केमा गर्यौँ? केमा गर्यौँ भने मेरो गठबन्धन बलियो छ, मेरो सरकार बलियो छ, तेरो सरकार ढाल्छु, मेरो सरकार ढाल्न दिन्न, यही दोहोरीमा हामीले समय खर्च गरेका छौँ। दोस्रो कुरा छ, दोस्रो एजेन्डा के छ भने मेरो निर्वाचन क्षेत्रमा बजेट किन छैन, तेरोमा किन छ, म च्यात्छु भनेर च्यात्ने। अनि यो संस्कारले, यो स्कुलिङले जनतालाई फ्रस्ट्रेसन बाहेक के हुन्छ, अर्को के कुरा हुन्छ भन्दा जनताको प्रतिनिधि भनेर हामी गएका त्यहाँ त्यसको सही सदुपयोग भएको छैन। त्यसको नेतृत्व प्रणाली नै त्यस्तो छ, त्यसको त्यहाँको व्हिप प्रणाली नै त्यस्तो छ, त्यसले आफ्ना विचारहरूलाई स्वतन्त्र रूपले राख्न पनि त्यहाँ वर्जित गर्छ कतिपय अवस्थामा। यो बहस अर्कोतिर पार्टी र संसदमा राष्ट्रका एजेन्डाहरूमा बहस नहुँदै गर्दा त्यसमा देशका आवश्यकताहरूको बारे बहस नहुँदै गर्दा परिणाम आएन भनेर हामीले कसलाई प्रश्न गर्नु, परिणाम आउने त कुरै भएन। त्यसकारणले आजको संसदीय व्यवस्थाले दलाल पुँजीपति वर्गको वित्तीय पुँजीवादलाई एउटा मलजल गर्ने ठाउँमा लगेर त्यसको पक्षमा काम गरिरहेको छ। भ्रष्टाचारको कुरा गर्दा भ्रष्टाचार मेरो आफ्नो अनुभवमा के छ भने यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घट्छ, 60%।
राम्रो निगरानी गर्ने हो भने, त्यो संयन्त्रको राम्रो निगरानी गर्ने संयन्त्र बनाउने हो भने 20% त्यसै गर्छ, 80% भयो। बाँकी 20% जनताको चेतनासहित, जनताको शक्तिसहित मात्र त्यसलाई घटाउन सकिन्छ। तर आज भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचार भइरहेको छ सबैले भन्छ। मैले पार्टीमा भने हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरे भने देखियोस्। पहिले जनतामा पारदर्शिता, पहिले सुशासन हामीले भित्रबाट सुरु गर्नुपर्छ। नारा सुशासन दिने मनमोहन बाहेक, मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै छ। यो म आरोप होइन, यो आरोप होइन। हामीले त्यहाँ निगरानी गर्ने ठाउँ निगरानी गरेका छैनौँ, हामीले हस्तक्षेप गर्ने ठाउँ हस्तक्षेप गरेका छैनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ। आज राज्य एकातिर, व्यापारी व्यवसायी एकातिर राखेर नेतृत्वले बिचमा बसेर दोहन गर्ने र बिना लगानी अरबपति बन्ने खालको एउटा परिस्थिति पैदा भएको छ। यो आज देश र जनता समाजवादको सपना देखाएर अनि राज्यमा बसेर यो खालको काम कारबाही गर्दाखेरि देश कसरी बदलिन्छ, कसरी कम्युनिस्ट आन्दोलनको रक्षा हुन्छ? यी आदि प्रश्नहरू आज हामीप्रति, आज हाम्रो आन्दोलनप्रति, पार्टीप्रति यहाँ उठिरहेका विषयहरू हुन्। यी उठिरहेका विषयहरूको उत्तर हामीले दिनै पर्नेछ। संविधानले जो अङ्गीकार गरेको थियो, त्यो अङ्गीकार गरे अनुसारको हामीले राज्यका हामीले गरे अनुसारको फन्डामेन्टल्सहरूलाई अथवा नीति योजना कानुनहरूलाई हामीले निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यहाँ नीतिगत सुधार गर्ने कुरातिर हामी गरेनौँ र हामीले बिस्तारै दलतन्त्र, एकाधिकारवाद हुँदै एउटा क्रोनी क्यापिटलिजमतिरको बाटो सोझ्याएका छौँ र अझ भनौँ ऐन नियम कानुन व्यवस्थाहरू देशभित्रका दलाल पुँजीपतिका लागि र अन्तर्राष्ट्रिय शक्तिहरूका लागि बन्ने गरेका छन्, जनताका लागि कानुनहरू बन्ने गरेका छैनन्। त्यस अर्थमा अब हामीले वर्तमानमा जो राजनीतिक अभ्यास गरिरहेका छौँ, जो नीतिगत व्यवस्था सुनिश्चित गर्न हामीले यो व्यवस्थाले हामीले भनेको कुरा पुरा गर्न सक्छौँ, आज हामीप्रति प्रश्न उठेको छ। आज सार्वजनिक राज्यले सार्वजनिक यातायातका कुराहरू, स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू राज्यले परिपूर्ति गर्नुपर्ने कुराहरू, त्यसलाई हामीले राज्यको तर्फबाट त्यसमा लगानी गर्नुपर्ने, त्यसको कार्य अगाडि बढाउनु पर्ने कुराको हामीले कहिल्यै पनि काम गरेनौँ। समावेशिता र सङ्घीयताको कुरा गऱ्यौँ। आज सङ्घीयता कार्यान्वयन नपाइरहेको छैन, ऐन कानुन निजामती ऐन पास भएको छैन, त्यो पनि बिचमा चोरी भइसक्यो। र शिक्षा ऐन पास हुँदैन, त्यहाँ फेरि शिक्षाका बिचौलियाहरूले अर्कै कुरा गरिरहेका छन्। प्रहरी ऐन पास हुँदैन, ऐनहरू पास हुँदा प्रदेश अलपत्र छ, प्रदेशले काम गर्दैन भन्ने न्यारेटिभ बनिसक्यो। हो, हामीले खर्च कटौती गर्नु छ। खर्च कटौती गर्नका लागि प्रदेशको संरचना घटाउनुपर्छ, प्रदेश हटाउने होइन, संरचना घटाउनुपर्छ। त्यहाँ धेरै ठुलो के अरे शासन गर्ने मान्छेहरू चाहिएको छैन, त्यहाँ जनतालाई सेवा गर्ने सीमित 5 जनाको एउटा नेतृत्व पङ्क्ति बनाइदिए हुन्छ, क्याबिनेट बनाइदिए हुन्छ। र आज राज्य संयन्त्रमा जो एउटा कर्मचारी तन्त्र छ अथवा यो प्रशासनिक संयन्त्र छ, प्रशासनिक संयन्त्र 50% घटाउनुपर्छ। आज प्रविधिले, टेक्नोलोजीले धेरै काम गर्न सकिन्छ, आज मान्छेले गर्ने कुरा कम भइसकेको। त्यस अर्थमा यहाँ धेरै ठुलो हामीले आम्दानी अरे खर्च कटौती गर्न सक्छौँ, धेरै सेवा सुविधाहरूलाई कटाउन सक्छौँ। आज राजस्वबाट प्राप्त भएका आम्दानीले हाम्रो देश चल्न सक्दैन, हामीले ऋण तिर्न पुग्दैन, चालु खर्च पुग्दैन। त्यस कारणले हामीले 50% घटाउने एउटा अभियानमा जानुपर्छ भनेर हामीले यसलाई व्यवस्थित बहसमा लैजानुपर्ने आवश्यकता छ। त्यसो गरिएन भने हुँदैन। अब आज का मुख्य समस्याहरूको रूपमा एकाधिकार पुँजीवादले उत्पादन, पुनरुत्पादन र पुनर्लगानी पुँजीको विकासको एउटा एकाधिकार पुँजीवादको उत्पादन, पुनरुत्पादन र पुनर्लगानी मार्फत पुँजीको विकासको भोगमा अल्पाधिकार बजार संयन्त्र मार्फत समग्र आम्दानीको स्रोत र साधनको ज्यादै सीमित वर्गमा केन्द्रीकृत गरी गरिब र धनीको एउटा खाडललाई विस्तार गरेको छ। अब राजनीतिक नेतृत्वले पुँजीपतिको साधक बनेर उनीहरूलाई अझ दोहन गर्ने वातावरण बनाइदिएको अवस्था छ। त्यसकारण हामीले यो बदल्नै पर्नेछ। यो बदल्नका लागि हामीले संविधानमा भएका अधिकारहरूलाई प्रयोग गरेर, जनताको अधिकार प्रयोग गरेर यसलाई बदल्ने शक्ति निर्माण गर्ने होइन भने हामी अगाडि जान सक्दैनौँ। आज के कारणले कम्युनिस्ट पार्टीप्रति केही प्रश्न खडा भए त भन्दा मैले केही बुँदाहरू टिपेको छु। संविधानले परिकल्पना गरेको आर्थिक सामाजिक रूपान्तरण भएन। पारदर्शी र राष्ट्रप्रेमको सद्भावपूर्ण दूरदृष्टि र सङ्कल्प नेतृत्वमा देखिएन। सत्ता, स्वार्थ र कुर्सीको छिनाझप्टी हुँदै अन्तहीन राजनीतिक अस्थिरता मुलुकमा विकास भयो। राज्यका कार्यकारी संस्था र संरचना कमजोर भए, नैतिक धरातल कमजोर भयो र यसका राज्यको राजनैतिक र प्रशासनिक संरचना भद्दा र परिणामविहीन भए। जनजीविकाका सवाल ओझेल परे। स्वास्थ्य, शिक्षा, रोजगार जहाँ जनताको सबभन्दा बढी ध्यान छ, जनताको बढी आवश्यकता छ, ती कुरा ओझेल परे। यसबाट लोकतान्त्रिक मूल्य मान्यता र जनदायित्वप्रति नेतृत्व गैर जिम्मेवार देखियो। राज्यको उपलब्ध साधन स्रोतको उपयोग गरेर उत्पादनमुखी अर्थतन्त्रको आधार तयार गर्नुको सट्टा नेतृत्व राज्य संरचनामा रहने व्यक्तिहरूले व्यापारी र राज्यका बीचबाट बसेर दोहन गर्न थाले। सामाजिक विभेद, दलित तथा सीमान्तकृत समुदाय एवं महिलाहरू विरुद्ध हिंसा विभेदको अन्त्य हुनुको सट्टा वृद्धि भयो। सामाजिक न्याय धर्मरायो। देशभित्र रहेको युवा बहुल मानव शक्ति देशभित्र अवसर नपाएर विदेशमा गएर प्रतिकूल एउटा परिवेशमा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। यसबाट देशले आफ्नो अमूल्य श्रम शक्तिलाई आर्थिक सामाजिक रूपान्तरणमा प्रयोग गर्न सकेन। यसले निराशा, सामाजिक विचलन र राजनैतिक नेतृत्वप्रति वितृष्णा पैदा गर्यो। हामी यी सबै अब परिस्थितिहरूमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी अहिलेको विश्वमा दुईटा कुरा, एउटा दुईटा अर्थव्यवस्था, एउटा नवउदारवादी अर्थव्यवस्था जसको प्रणेता अमेरिका थियो, ऊ पूर्ण रूपले संरक्षणवादमा गइसक्यो, उसको सैद्धान्तिक धरातल भत्किसक्यो। तर आज नेपालमा हामीले त्यही नवउदारवादी व्यवस्थाकै पक्ष पोषण गरिरहेका छौँ। समाज।